नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सधैँ झैँ खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरूलाई कक्षा 5 को नेपाली विषयको पाठ 15 अन्तर्गत बिरामी बिदाको निवेदन भन्ने पाठ पढाउन गइरहेको छु र यो पाठमा हामी यसका अभ्यासहरू पनि सबै शब्द अर्थ वाक्यमा प्रयोग गर, प्रश्न उत्तर हामी सबै छलफल गर्नेछौँ। ल, अब हेर्नुहोस् त, बिरामी बिदाको निवेदन भन्ने यो पाठको शीर्षक छ। अब यो जुन निवेदन छ, निवेदन कतिखेर लेख्छौँ हामी भन्नुहोस् त? तपाईँ भाइ बहिनीहरू बिरामी हुनुभयो अथवा अरू केही कसैको विवाह भयो भने तपाईँहरू केही कारणवश विद्यालय जान सक्नु भएन भने तपाईँहरूले विद्यालयमा के लेख्नुहुन्छ त? एउटा चिठी लेख्नुहुन्छ, जसलाई हामी निवेदन भन्छौँ है, अथवा त्यसलाई कार्यालयीय चिठी पनि भन्ने गरिन्छ है। हो, यहाँ त्यस्तै एउटा निवेदनको ढाँचा दिइएको छ। अब यो निवेदन हेरौँ है त यहाँ, अनि निवेदनमा के के कुरा हुनुपर्ने रहेछ त्यो कुरा पनि हामीले यो निवेदन पढेर थाहा पाउँछौँ है। ल, एकदम ध्यान दिएर हेर्नु होला। हेर्नुहोस् त, यो निवेदनमा म पहिला निवेदन पढ्छु अनि त्यसपछि तपाईँहरूलाई बुझाउँछु है त। यहाँ हेर्नु, यहाँ मिति लेखिएको छ 2073 साल 8 महिना 15 गते। अनि यो निवेदन यहाँ कसलाई लेखिएको हो हेर्नुहोस्, श्रीमान प्रधानाध्यापक जनज्योति आधारभूत विद्यालय पर्सा। अनि यहाँ विषय छ, विषय बिदा स्वीकृत गरिदिने बारे। महोदय, अनायास टाइफाइडको ज्वरो आएकाले म 5 दिनदेखि विद्यालय आउन सकिनँ। म अझै उपचार गर्दैछु। मलाई डाक्टर सरस्वती लिम्बूले जाँच गरिरहनु भएको छ। ज्वरो अझै ठिक भइसकेको छैन। उहाँको भनाइ अनुसार मैले अझ 15 दिनसम्म आराम गर्नुपर्छ। त्यसैले 20 दिन बिरामी बिदा स्वीकृत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यहाँ अभिभावकको दस्तखत चाहिने रहेछ। अनि यहाँ हेर्नुहोस् लेखिएको छ, आज्ञाकारी छात्र रामनारायण थारू, कक्षा 5, रोल नम्बर 9 भनेर भनेको छ। ल, अब हेर्नुहोस् त, यो एउटा छात्र, एउटा विद्यार्थी रामनारायण थारूले चाहिँ आफ्नो प्रधानाध्यापकलाई चाहिँ लेखेको निवेदन रहेछ। ऊ चाहिँ बिरामी रहेछ हैन, टाइफाइडको ज्वरो आएकोले ऊ चाहिँ 5 दिनदेखि बिरामी रहेछ र अझै त्यो बिरामी निको हुन अझै 15 दिन जति लाग्ने भएकोले 20 दिनका लागि चाहिँ उसले के गरेको छ, जम्मा 20 दिनको लागि चाहिँ बिदा दिनुहुन भनेर चाहिँ अनुरोध गरेर यसरी निवेदन लेखेको छ है। कसले? रामनारायण थारूले। अब यहाँ हेर्नुहोस्, अब निवेदन लेख्दाखेरि जहिले पनि सुरुमा यहाँ हेर्नुहोस् त के लेखिएको छ, मिति लेखिएको छ। हो, जहिले पनि दाहिनेपट्टि हैन, टुप्पोमा माथिपट्टि दाहिनेपट्टि चाहिँ हामीले के लेख्नुपर्ने रहेछ, मिति लेख्नुपर्ने रहेछ। मिति लेख्दाखेरि यहाँ हेर्नुहोस् है, वर्ष, महिना र गते लेखिएको छ कि छैन? हो, सुरुमा सबैभन्दा सुरुमा मिति लेख्ने, त्यसपछि अलिकति यहाँ केही हरफ छोडेर चाहिँ यहाँ श्रीमान प्रधानाध्यापक भनेर लेखिएको छ। भनेपछि यो निवेदन कसलाई लेखेको हो त? उसलाई के गर्ने, सम्बोधन गर्ने। यहाँ अब हेर्नुहोस्, श्रीमान प्रधानाध्यापक भनेर भनेको छ। त्यस्तै गरिकन श्रीमान कार्यालय प्रमुखज्यू भनेर यसरी, श्रीमान कार्यालय प्रमुख भनेर यसरी हामी लेख्थ्यौँ है। कसलाई लेखेको हो? प्रधानाध्यापकलाई लेखेको हो, उसलाई सम्बोधन गर्ने श्रीमान भनेर। जस्तो तपाईँले सभासदलाई लेख्नुभयो भने माननीय सभासदज्यू हैन, त्यस्तै गरिकन प्रधानमन्त्रीलाई लेख्नुभयो भने सम्माननीय प्रधानमन्त्रीज्यू, यसरी तपाईँहरू लेख्नुहुन्छ नि। हो, यो सम्बोधन गर्नुपर्छ है सबैभन्दा सुरुमा। ल, कसलाई लेखेको हो चिठी त्यो कुरा यहाँ लेख्नुपर्छ। अब यहाँ हेर्नुहोस् त, कार्यालयको नाम जनज्योति आधारभूत विद्यालय पर्सा, कार्यालयको नाम र कार्यालयको ठेगाना पनि लेख्नुपर्ने रहेछ है। यहाँ कसलाई चिठी लेखेको हो त?
कसलाई लेखेको हो त्यो कुरा लेख्नु पर्यो, सम्बोधन गर्नु पर्यो है, श्रीमान भनेर यसरी, अथवा माननीय, सम्माननीय भनेर सम्बोधन गर्ने। त्यसपछि यहाँ कार्यालयको नाम, अब कुन कार्यालयमा पठाएको हो त हेर्नुहोस् त, यो प्रधानाध्यापक कुन कार्यालयको प्रधानाध्यापक हुँदो रहेछ त? जनज्योति आधारभूत विद्यालयको चाहिँ प्रधानाध्यापक हुनुहुँदो रहेछ हैन। त्यही भएर जहिले पनि कार्यालयको नाम लेख्ने। अनि त्यसपछि यहाँ हेर्नुहोस् त के छ त, त्यो कार्यालयको ठेगाना छ, हो कि होइन? त्यही भएर यहाँ ठेगाना लेख्ने, एड्रेस भन्छौँ नि हामी है, हो ठेगाना लेख्ने। अनि यहाँ विषय लेखिएको छ हेर्नुहोस्, विषय बिदा स्वीकृत गरिदिने बारे भनेको छ हैन। बिदा चाहिँ स्वीकृत गरिदिनु, अनुमति दिनु मलाई बिदाको भनेर यसरी भनेको। अब जहिले पनि हाम्रो विषय चाहिँ के हुनुपर्छ, एकदम संक्षिप्त, एकदम छोटो हुनुपर्छ र विषयले जुन भन्न खोजेको कुरा हो त्यसलाई पुरा रूपमा भन्नुपर्छ। यहाँ हेर्नुहोस् त, बिदा स्वीकृत गरिदिने बारे भनेर भनिएको छ, अथवा छात्रवृत्ति पाऊँ भन्ने बारे हैन। यसरी हामीले विषयहरू लेख्नुपर्छ है। यहाँ विषय लेखिएको छ, के का लागि यो निवेदन लेखिएको हो त, हो त्यो कुरा चाहिँ यहाँ लेखिएको छ विषय। अब त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ जहिले पनि निवेदनमा महोदय भनेर लेख्ने गरिन्छ हैन। कोही सानाले ठुलालाई लेख्नु पर्यो भने चाहिँ महोदय भनेर लेखिन्छ भने, कोही ठुला निकायले साना निकायलाई लेख्नु पर्यो भने महाशय भनेर लेख्ने यसमा चलन छ। अनि त्यसपछि यो जुन भाग छ यहाँ चाहिँ बेहोरा, विषयको प्रस्तुति गर्ने, बेहोरा जनाउने हैन, किन लेखिएको हो त त्यो प्रष्टसँग यहाँ खुलाउने हो। यहाँ चाहिँ विषयको के गर्नु पर्यो, प्रस्तुति गर्नु पर्यो है, विषय प्रस्तुति र बेहोरा जनाउने यति भागमा, ठिक छ। त्यस्तै गरिकन अब यहाँ दस्तखत गर्नुपर्ने रहेछ हेर्नुहोस् त यहाँ। अब तपाईँहरूले चाहिँ आफ्नो अभिभावकको दस्तखत गराएर प्रधानाध्यापकलाई लग्नुपर्छ, यहाँ अभिभावकको दस्तखत चाहियो। त्यस्तै यहाँ अन्त्यमा हेर्नुहोस् त, कसले चिठी लेखेको हो त हैन, यहाँ रामनारायण थारूले लेखेको हो नि, हो जसले यो निवेदन लेखेको हो त्यो मानिसको नाम हैन, कसले लेखेको हो त्यसको नाम चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ है। मतलब अब यहाँ यसलाई भन्छौँ हामी सम्बन्ध ज्ञापन भन्छौँ, सम्बन्ध ज्ञापन। अब यहाँ यस्तो आज्ञाकारी छात्र, भवदीय, यसरी हामी लेख्छौँ है, सम्बन्ध ज्ञापन। अनि नाम, त्यस्तै अब यहाँ कक्षा 5 रोल नम्बर 9, कक्षा र रोल नम्बर पनि हामीले यसरी लेख्नुपर्ने रहेछ। कुरा बुझ्नुभयो? तपाईँहरूले यो कहिले पनि नबिर्सिनुहोस् है। निवेदन लेख्दाखेरि सबैभन्दा सुरुमा मिति लेखिन्छ दाहिनेपट्टि, त्यसपछि देब्रेपट्टि कसलाई लेखेको हो त निवेदन हैन, उसलाई सम्बोधन गरिन्छ, कार्यालयको नाम र ठेगाना लेखिन्छ। अनि त्यसपछि बल्ल हामी विषय लेख्छौँ। विषय के हो त, निवेदनको विषय के का लागि तपाईँले निवेदन लेखिराख्नु भएको छ हो, त्यो कुरा हामी यहाँ संक्षिप्तमा देखाउँछौँ। अनि त्यसपछि महोदय अथवा महाशय भनेर हामी यहाँ उल्लेख गर्छौँ। अनि विषयको प्रस्तुति र बेहोरा जनाउने, किन चाहिँ तपाईँहरूले यो निवेदन लेखेको यसमा चाहिँ विस्तृत रूपमा देखाउने, तर एकदम क्रमबद्ध रूपमा चाहिँ मिलाएर लेख्नु पर्यो। अनि अन्तिममा सम्बन्ध ज्ञापन गर्ने, दस्तखत गर्ने, नामहरू लेख्ने है। यसरी हामीले निवेदन लेख्न सक्छौँ। ल, अब भाइ बहिनीहरूले निवेदन कसरी लेख्ने भन्ने कुरा थाहा पाइसक्नुभयो होला। अब हामी पछि अभ्यासमा पनि हेर्छौँ, त्यतिखेर म तपाईँहरूलाई अझै त्यहाँ विस्तृत रूपमा सिकाउँछु है त। ल, अब 1 नम्बरमा छ हेर्नुहोस् त, माथिको निवेदन पढेर कक्षामा सुनाऊ भनेको छ। अब मैले चाहिँ पढिसकेँ, हेर्नुहोस् तपाईँहरूले सुनिसक्नुभयो। अब तपाईँहरूको पालो पढ्ने है, तपाईँहरूले पढ्नुहोला र आफ्नो कक्षामा सुनाउनु होला है त। ल, अब अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 2। तलका शब्दहरू शुद्धसँग उच्चारण गर भनेको छ। शुद्धसँग हामीले के गर्नु पर्यो? उच्चारण गर्नु पर्यो। ल हेर्नुहोस् त, यहाँ पहिलो शब्द छ प्रधानाध्यापक। के अरे? प्रधानाध्यापक भनेको प्रिन्सिपल भनेको। फेरि भन्नुहोस् त, प्रधानाध्यापक है, प्रधानाध्यापक हो। ल ठिक छ। अब अर्को शब्दमा जाउँ। अर्को शब्द छ हेर्नुहोस् त, विद्यालय। फेरि भन्नुहोस्, विद्यालय हो, ठिक छ है, विद्यालय। ल, अर्को छ प्राथमिक।
भन्नुहोस् त, प्राथमिक हो। फेरि एकचोटि भन्नुहोस्, प्राथमिक। ठिक छ है। ल, अर्को शब्द छ ज्वारो। भन्नुहोस् त, ज्वारो। ज्वरो होइन है, ज्वारो। फेरि भन्नुहोस् त, ज्वारो हो, यसरी ज्वारो। ल, अर्को शब्द छ स्वीकृत। के अरे? स्वीकृत। ठिक छ, स्वीकृत। स्वीकृत भनेको मानिएको हैन, स्वीकृत प्राप्त, मान्यता प्राप्त हैन, स्वीकृत। ल, त्यस्तै अर्को छ विनम्र है। विनम्र भनेको चाहिँ एकदम नरम स्वरमा, नम्र भएको, एकदम धेरै असाध्यै नरम हैन, विनम्र। फेरि भन्नुहोस् त, विनम्र। ल, अब अर्को अभ्यासमा जाउँ है। यो अभ्यास नम्बर 2 हाम्रो भइसक्यो। अभ्यास नम्बर अब 3 मा जाउँ। तपाईँहरूले शुद्धसँग उच्चारण गरिसक्नुभयो है। शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। अब हामीलाई यहाँ शब्द दिएको छ, अर्थ दिएको छ र ती शब्द र अर्थको हामीले के गर्नुपर्नेछ त? जोडा मिलाउनु पर्नेछ। अब हेर्नुहोस् त, यहाँ शब्दहरू यहाँ के दिएको छ र अर्थहरू हामीले के दिएको छ हेरौँ है। यहाँ पहिलो शब्द छ टाइफाइड। अब यो टाइफाइडको अर्थ के हो त भन्नुहोस् त? यो टाइफाइड भनेको के हो? रोग हो है, एक प्रकारको सरुवा रोग हो है। त्यही भएर यसको अर्थ के हुन्छ त यहाँ? टाइफाइड भनेको एक प्रकारको सरुवा म्यादी रोग भनेर यसरी हामीले अर्थमा जोडा मिलाउन सक्छौँ है। तपाईँहरू पनि जोडा मिलाउनु होला। ल, अब अर्को प्रश्न छ, अर्को शब्द छ उपचार। उपचार भनेको के हो त? उपचार गर्नु भनेको औषधि गर्ने कामलाई हामी के भन्छौँ? उपचार भन्छौँ। त्यही भएर यसको यहाँ अर्थ हुन्छ औषधि गर्ने कामलाई उपचार भनिन्छ। अर्को छ हेर्नुहोस् त यहाँ स्वीकृत। स्वीकृत भनेको के हो? स्वीकृत भनेको मान्यता दिएको, मान्यता प्राप्त, मानिएको हैन। त्यही भएर यसको अर्थ के हुन्छ त? मानिएको है, अथवा मान्यता दिएको, यो हुन्छ यसको अर्थ। ल, अब अर्कोमा जाउँ है। अर्को शब्द विनम्र भनेको छ। विनम्र भनेको के हो? एकदमै नरम है, ज्यादै नरम, नम्र अथवा ज्यादै नरम यसको के हो? अर्थ हो। यसमा तपाईँहरूले जोडा मिलाउनु होला है त। ल, अब अन्तिम शब्द छ एउटा आज्ञाकारी भनेको छ। के हो आज्ञाकारी भनेको भन्नुहोस् त? आज्ञाकारी भनेको आज्ञाको पालन गर्ने, भनेको कुरा मान्ने भन्न खोजेको है। त्यही भएर यसको अर्थ के हुने रहेछ त? भनेको मान्नेलाई हामी के भन्छौँ? आज्ञाकारी भन्छौँ है। ल, तपाईँले जोडा मिलाउनु होला। अब तपाईँले यो आफ्नो कापीमा पनि सार्नु होला है त, अनि आफ्नो शिक्षकलाई देखाउनु होला। ल, अब अर्को अभ्यासमा जाउँ। तलका शब्दहरूलाई वाक्यमा प्रयोग गर भनेको छ। अब यहाँ मुनि शब्दहरू दिएका छन्, यिनीहरूलाई हामीले वाक्यमा प्रयोग गर्नु पर्यो है। ल, यहाँ हेर्नुहोस् त, पहिलो शब्द के छ? निवेदन भनेर छ। अब निवेदनको हामीले वाक्य बनाउनु पर्यो। हेर्नुहोस् है, म एउटा उदाहरणको लागि वाक्य भन्छु, तपाईँहरूले पनि मिलाएर भन्न सक्नुहुन्छ है। विद्यालयमा बिदा लिनु पर्दा निवेदन लेख्नु पर्छ। कुरा बुझ्नुभयो? विद्यालयमा बिदा लिनु पर्दा निवेदन लेख्नु पर्छ भनेर यसरी तपाईँहरू वाक्य बनाउन सक्नुहुन्छ। अर्को कुरा हेर्नुहोस्, अर्को शब्द छ जानकारी हैन। जानकारीको अब वाक्य बनाऊ। जानकारी भनेको के हो? बुझाउनु हैन, केही जानकारी दिनु, इन्फर्मेसन दिनु भन्छन् नि हैन। हो, जानकारी। ल, हामीलाई सरले पृथ्वीको बारेमा जानकारी दिनुभयो है। हामीलाई सरले पृथ्वीको बारेमा जानकारी दिनुभयो। यसरी हामीले वाक्य बनाउन सक्छौँ है।
अर्को शब्दमा जाउँ, ज्वरो है। ल, अब ज्वरोको हामीले वाक्य बनाउनु पर्नेछ। के बनाउने हेर्नुहोस् त, ज्वरो आउँदा चिसो पानी खानुहुन्न, हो कि होइन? ज्वरो आउँदा खानुहुन्छ त? हुन्न। त्यही भएर ज्वरो आउँदा चिसो पानी खानुहुन्न भनेर यसरी वाक्य बनाउनुहोस् है। ल, अब अर्को हेर्नु, अर्को शब्द छ आराम। अब के हो त आरामको वाक्य के बनाउन सकिन्छ? बिरामी भएको बेलामा धेरै आराम गर्नुपर्छ है। बिरामी भएको बेलामा धेरै आराम गर्नुपर्छ। यसरी वाक्य बनाउनुहोस् है त। अब अर्को छ हेर्नुहोस्, अनुरोध। अब अनुरोधको वाक्य के हुन्छ हेर्नुहोस् त। कक्षा 5 का विद्यार्थीले शैक्षिक भ्रमण जान प्रधानाध्यापकलाई अनुरोध गरे है। कक्षा 5 का विद्यार्थीले शैक्षिक भ्रमणमा लान प्रधानाध्यापकलाई अनुरोध गरे भनेर यसरी वाक्य लेख्न बनाउन सक्नुहुन्छ है त। ल, अब उपचार हैन, उपचारको वाक्य के हो? सबै रोगको उपचार सही समयमा गर्नुपर्छ हैन। सही समयमा गर्नुपर्छ कि पर्दैन? पर्छ। त्यही भएर सबै रोगको उपचार सही समयमा गर्नुपर्छ। यसरी तपाईहरुले वाक्यहरू बनाउन सक्नुहुन्छ है त। मैले उदाहरणको लागि एक एकवटा वाक्य भने तपाईहरुले अरू वाक्यहरू पनि बनाउन सक्नुहुन्छ। आफ्नो बुवा आमालाई सोधेर पनि तपाईहरुले बनाउनु है त। ल, अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 5 मा उत्तर लेख भनेको छ। हामीलाई यहाँ प्रश्नहरू दिएको छ, यी प्रश्नहरूको हामीले उत्तर लेख्नुपर्नेछ है। ल, अब हेर्नु के छ हाम्रो पहिलो प्रश्न त। माथिको निवेदन कुन विषयमा लेखिएको छ भनेर भनेको छ। कुन विषयमा? बिदा स्वीकृत गरिदिने बारे लेखिएको छ हो। त्यही भएर माथिको निवेदन बिदा स्वीकृत गरिदिने बारे विषयमा लेखिएको छ है। माथिको निवेदन बिदा स्वीकृत गरिदिने बारे विषयमा लेखिएको छ भनेर यसरी उत्तर लेख्नु होला है। ल, निवेदन कसले कसलाई लेखेको हो भनेको छ। निवेदन रामनारायण थारू भन्ने विद्यार्थीले आफ्नो विद्यालयको प्रधानाध्यापकलाई लेखेको हो। के अरे? निवेदन रामनारायण थारू भन्ने विद्यार्थीले आफ्नो विद्यालयको प्रधानाध्यापकलाई लेखेको हो भनेर यसरी तपाईहरुले उत्तर लेख्नु होला है त। ल, अर्को अभ्यासमा जाउँ। रामनारायण विद्यालय आउन किन नसकेको रहेछ भनेर भनेको छ। किन नसकेको रहेछ हामीले पढिसकेका छौँ, टाइफाइडको ज्वरो आएकाले हो कि होइन? त्यही भएर टाइफाइडको ज्वरो आएकाले रामनारायण विद्यालय आउन नसकेको रहेछ। के अरे? टाइफाइडको ज्वरो आएकाले रामनारायण विद्यालय आउन नसकेको रहेछ भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है त। अब निवेदन लेख्दा छुट्याउन नहुने कुराहरू के के हुन् भनेको छ। के के हुन् भन्नुहोस् त, मैले तपाईँलाई लेखिसकेको छु है, यहाँ हेर्नुहोस्। ल, निवेदन लेख्दाखेरि छुटाउनै नहुने कुराहरू के के हुन्? मिति, सम्बोधन, कार्यालयको नाम, ठेगाना, विषय, विषय प्रस्तुति र बेहोरा, सम्बन्ध ज्ञापन हो। यसरी भनेपछि निवेदन लेख्दा छुटाउनै नहुने कुराहरू के के हुन् भन्दा निवेदन लेख्दा छुटाउनै नहुने कुराहरू मिति, सम्बोधन, कार्यालयको नाम र ठेगाना, विषय, विषय प्रस्तुति र बेहोरा र सम्बन्ध ज्ञापनहरू हुन् भनेर यसरी तपाईहरुले उत्तर लेख्नुहोस् है त। ल, यो मैले तपाईलाई अघि सुरुमा बुझाइसकेको छु, तपाईहरुले यो लेख्न सक्नुहुन्छ है भाइ बहिनीहरू। अब यदि तपाईहरुले यो प्रश्नको उत्तर राम्ररी सुन्नुभएको छैन भने भिडियोलाई अगाडि गरेर चाहिँ राम्ररी ध्यान दिएर सुनेर लेख्नु होला है त। ल, यो अभ्यास नम्बर 5 पनि सकिएको छ। अब अभ्यास नम्बर 6 हेरौँ है त के रहेछ। यो चाहिँ तपाईहरुले गर्ने खालके रहेछ। ल हेरौँ यहाँ, मामाको विवाहमा मामा घर जानु परेको कारण जनाई 3 दिनको बिदा माग गरी आफ्नो विद्यालयका प्रधानाध्यापकलाई निवेदन लेख भनेर भनेको छ। अब हेर्नुहोस् त, तपाईँको मामा घरमा मामाको बिहे रहेछ अरे है। हो, अब बिहेमा त जानु पर्यो। अब 3 दिनसम्म चाहिँ तपाईँले म चाहिँ विद्यालय आउँदिनँ अब भनेर प्रधानाध्यापकलाई निवेदन लेख्नु पर्यो। भनेपछि सुरुमा के लेख्ने? मिति लेख्ने। मिति अब 2078 साल 10 महिना 1 गते। अब प्रधानाध्यापकलाई लेख्ने हो, त्यही भएर श्रीमान प्रधानाध्यापक दमाटर इङ्ग्लिस स्कुल सुनसरी इनरवा सुनसरी भनेर यसरी कार्यालयको नाम र ठेगाना लेख्नुभयो। अब विषय के हो त? विषय बिदा दिने बारे हैन, बिदा दिने बारे अथवा 3 दिन बिदा पाउँ बारे भनेर यसरी विषय लेख्नुहोस् है त। अनि महोदय, उपर्युक्त सम्बन्धमा म कक्षा 5 को विद्यार्थी खेमराज ढकाल आउँदो मिति 2078 साल यति महिना यति गतेदेखि यति महिना यति गतेसम्म 3 दिनका लागि विद्यालय आउन नसक्ने जानकारी गराउँछु। त्यस बेला मेरो मामा घरमा मामाको बिहे भएका कारणले मलाई त्यस 3 दिनका लागि बिदा मिलाइदिनु हुन बारे विनम्र अनुरोध गर्दछु। तपाईँको आज्ञाकारी छात्र खेमराज ढकाल, कक्षा 5, रोल नम्बर 9 अथवा रोल नम्बर 1 भनेर यसरी तपाईँहरूले मिलाएर लेख्नुहोला है त। ल, तपाईँहरूले बुझिसक्नु भएको छ। सबैभन्दा सुरुमा के लेख्ने? मिति लेख्ने, त्यसपछि सम्बोधन गर्ने, कसलाई लेखेको त्यो निवेदन उसलाई सम्बोधन गर्नु पर्यो, कार्यालयको नाम र ठेगाना लेख्नु पर्यो, अनि विषय देखाउनु पर्यो, अनि महोदय अथवा महाशय लेखेर आफूभन्दा ठुलोलाई लेखेको हो भने महोदय, सानो निकायलाई लेखेको हो भने महाशय, यसरी लेखेर चाहिँ तपाईँहरूले यो निवेदन चाहिँ पेश गर्नु पर्यो, पठाउनु पर्यो हैन। ल, अब अर्को अभ्यासमा जाउँ। तपाईँहरूले लेख्नुहोस् है भाइ बहिनीहरू। ल, अब अभ्यास 7 पनि तपाईँ आफैले गर्ने हो, म अलिकति भनिदिन्छु। विद्यालयमा सरसफाइको व्यवस्था मिलाउन आफ्नो विद्यालयका प्रधानाध्यापकलाई निवेदन लेख भनेको छ। अब यहाँ पनि त्यही हो, मिति लेख्ने, श्रीमान प्रधानाध्यापक, त्यस्तै तपाईँहरूको स्कुलको नाम, स्कुलको ठेगाना, विषय लेख्ने, अनि महोदय उपर्युक्त सम्बन्धमा हाम्रो विद्यालयको अवस्था अत्यन्त जीर्ण भइरहेको छ हैन, त्यसैले हजुरलाई यो विद्यालय सरसफाइको चाहिँ व्यवस्था मिलाइदिन हुनको लागि यो निवेदन पेश गर्दछौँ भनेर यसरी मिलाएर लेख्नुहोला। उही तपाईँको चाहिँ कक्षा 5 का विद्यार्थीहरू भनेर आज्ञाकारी छात्रहरू, छात्र छात्राहरू, कक्षा 5 का सम्पूर्ण विद्यार्थी भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ, अथवा तपाईँले आफै आफ्नो नाम तपाईँको आज्ञाकारी छात्र भनेर आफ्नो नाम लेख्न सक्नुहुन्छ, रोल नम्बर कक्षा लेख्न सक्नुहुन्छ है त। यो पनि तपाईँहरूले आफै मिलाएर लेख्नुहोला। ल, अब अर्को अभ्यास, यो अभ्यास नम्बर 8 चाहिँ हामी हेरौँ है त। ल हेर्नुहोस्, तलको निमन्त्रणा पढेर उत्तर देऊ भनेको छ। अब यो निमन्त्रणा हामी पढौँ अनि यहाँ प्रश्नहरू सोधिएको छन्। हेर्नुहोस् त, क ख ग घ चारवटा प्रश्न छन्। यी चारवटा प्रश्नका हामी उत्तर लेखौँ है त। ल, निमन्त्रणा हेर्नुहोस्, शुभ विवाह निमन्त्रणा। हाम्रा आयुष्मान सुपुत्र डाक्टर राजेश बराइलीको श्रीमान विक्रम नेपाली तथा धनसरा नेपालीकी सुपुत्री मन्जु नेपालीका साथ सुसम्पन्न हुने शुभ विवाह कार्यक्रममा उपस्थित भई वरवधुलाई आशीर्वाद प्रदान गर्नुहुन हार्दिक निमन्त्रणा गर्दछौँ। वैवाहिक कार्यक्रम स्थान हेर्नुहोस् त यहाँ कुशेश्वर महादेव स्थान, दुम्जा, सिन्धुली। यस्तै मिति 2072 फागुन 29 गते शनिबार, समय दिउँसो 1:30 बजे। प्रार्थी गोपाल बराइली, कोपिला बराइली। ल हेर्नुहोस् त, यो एउटा के हो? विवाहको निमन्त्रणा पत्र हो। यो विवाह कसको कसको बिचमा हुन गइरहेको रहेछ हेर्नुहोस् त, राजेश बराइली र मन्जु नेपालीको बिचमा चाहिँ यो विवाह हुन गइरहेको रहेछ, हो कि होइन? अनि यहाँ यो राजेश बराइलीको आमा बुवाको नाम के हो? यहाँ हेर्नुहोस्, गोपाल बराइली र कोपिला बराइली। यहाँ प्रार्थीमा लेखिएको छ गोपाल बराइली र कोपिला बराइली। यो चाहिँ बेहुला राजेश बराइलीको मातापिताको नाम, बुवा र आमाको नाम है। त्यस्तै गरिकन यहाँ बेहुली मन्जु नेपालीको मातापिताको नाम के हो त? यी विक्रम नेपाली र धनसरा नेपाली कि सुपुत्री भनेको छ कि छैन? हो, भनेपछि मन्जु नेपाली भनेको बेहुलीको बुवाको नाम विक्रम नेपाली, आमाको नाम धनरसा नेपाली रहेछ। अनि त्यस्तै यो विवाह कुन ठाउँमा हुँदै रहेछ हेर्नुहोस् त यहाँ, यो कुशेश्वर महादेव स्थान, दुम्जा, सिन्धुली भन्ने, सिन्धुली जिल्लाको यो दुम्जा भन्ने ठाउँमा भएको कुशेश्वर महादेव स्थानमा चाहिँ यो विवाह हुँदै रहेछ। विवाह कहिले हुँदै रहेछ त? 72 साल फागुन 29 गते शनिबार हुने रहेछ। र कति बजे बोलाएको रहेछ त? दिउँसो 1:30 बजे चाहिँ आशीर्वाद दिन बोलाएको रहेछ। हो ल, अब हामीले यो निमन्त्रणा पत्र पढ्यौँ। अब तपाईँको कसैको आफ्नो होइन दाजुको अथवा दिदीको तपाईँको बिहा भएको छ भने तपाईँले पनि यसरी नै एउटा निमन्त्रणा पत्र बनाउन सक्नुहुन्छ है भाइ बहिनीहरू। ल, अब प्रश्नहरू हेरौँ त के रहेछ। कसको छोराको विवाह हुँदैछ भनेर भनेको छ। कसको छोराको विवाह हुँदैछ भन्नुहोस् त? गोपाल बराइलीको छोराको विवाह हुँदैछ, हो कि होइन? गोपाल बराइलीको छोरा राजेश बराइलीको विवाह हुँदैछ। त्यही भएर कसको छोराको विवाह हुँदैछ? गोपाल बराइलीको छोराको विवाह हुँदैछ। ल, मन्जु नेपाली कसकी छोरी हुन् भनेर भनेको छ। ल भन्नुहोस् त, मन्जु नेपाली कसकी छोरी हुन्? मन्जु नेपाली चाहिँ विक्रम नेपाली तथा धनसरा नेपालीकी छोरी हुन्। कुरा बुझ्नुभयो नि? मन्जु नेपाली कसकी छोरी हुन्? मन्जु नेपाली विक्रम नेपाली र धनसरा नेपालीकी छोरी हुन् भनेर यसरी लेख्नु होला है त। ल, अब अर्को प्रश्नमा जाउँ। विवाह कुन स्थानमा हुँदैछ भनेको छ। कुन स्थानमा हुँदैछ? विवाह कुशेश्वर महादेव स्थान, दुम्जा, सिन्धुलीमा हुँदैछ भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ है। ल, अन्तिम प्रश्न, ककसका बीच विवाह हुँदैछ भनेर भनेको छ। ककसका बीच हुँदैछ त? को बेहुला बेहुली? यहाँ हेर्नुहोस्, राजेश बराइली र मन्जु नेपाली। त्यही भएर ककसका बीच विवाह हुँदैछ? डाक्टर राजेश बराइली र मन्जु नेपालीका बीच विवाह हुँदैछ। कुरा बुझ्नुभयो? डाक्टर राजेश बराइली र मन्जु नेपालीका बीच विवाह हुँदैछ भनेर यसरी उत्तर लेख्नु होला है त। ल, अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 9 मा माथिको निमन्त्रणा पढेर तिम्रा दाजु दिदी वा अरू कसैको विवाहका लागि निमन्त्रणा पत्र तयार गर भनेको छ। यी हेर्नुहोस् त, तपाईँले पनि अब आफ्नो दाजु दिदीको चाहिँ अथवा अरू कसैको चाहिँ विवाहको लागि निमन्त्रणा पत्र तपाईँले तयार गर्नु पर्यो है। ठ्याक्कै यस्तै हेरेर तपाईँहरूले निमन्त्रणा पत्र तयार गर्न सक्नुहुन्छ है। ल, अब अभ्यास 10 मा छौँ। यहाँ हेर्नुहोस् है, कसैको आवाज वा कामको तरिकालाई नक्कल गरेर बनाइएको शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ। तलको कोठे पद हेर र त्यहाँबाट अनुकरणात्मक शब्द खोजेर लेख भनेर भनेको छ है। अब यहाँ हेर्नुहोस्, कसैको जुन आवाज छ, कसैको कोही काम छ, त्यो कामलाई नक्कल गरेर बनाइएको शब्दलाई के भनिँदो रहेछ त? अनुकरणात्मक शब्द भनिन्छ। जस्तो झलमल्ल घाम लाग्यो, त्यो झलमल्ल भन्ने शब्द के हो? अनुकरणात्मक शब्द हो। त्यस्तै टप्प टिप्नु, त्यो टप्प भन्ने शब्द के हो? अनुकरणात्मक शब्द हो है। टह टह जुन लाग्यो भन्छौँ नि हामी, हो टह टह भन्ने शब्द अनुकरणात्मक शब्द। धुरु धुरु रुनु हैन, सुक्क सुक्क रुनु, चुर्लुम्म डुब्नु, भुतुक्क हुनु, प्याट्ट पिट्नु, मुसुक्क हाँस्नु, हो यस्ता शब्दहरू अनुकरणात्मक शब्दहरू हुन्। अब यहाँ हामीले अनुकरणात्मक शब्द खोजेर लेख्नुपर्नेछ है। हेर्नुहोस् यहाँ धेरै छ, म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नुहोस्, यी मुसुक्क हो कि होइन? यहाँ मुसुक्क, यी मुसुक्क कति छ कति छ। त्यस्तै मुसुक्क के हुन्छ? हाँस्नु। अब यहाँ अर्को छ हेर्नुहोस् त, झट्ट, झट्ट के हुन्छ? हेर्नु होइन। अर्को रहेछ यी झट्ट। त्यस्तै गरिकन यहाँ हेर्नुहोस् है, प्याट्ट हो, प्याट्ट पिट्नु, प्याट्ट। त्यस्तै गरिकन भुर्र, यी भुर्र उड्नु, चरा भुर्र उड्यो भन्छौँ नि हामी, हो भुर्र, यो पनि अनुकरणात्मक शब्द हो है। त्यस्तै गरिकन फुत्त, यी फुत्त फ्याल्नु, फुत्त। ल अरू हेरौँ त, जुरुक्क, जुरुक्क उठ्नु हो कि होइन? जुरुक्क। त्यस्तै अब अरू पनि हेर्नुहोस् है, म अरू चाहिँ लेख्दिनँ, तपाईँहरूलाई देखाइदिन्छु। यहाँ हेर्नुहोस्, चुर्लुम्म, चुर्लुम्म डुब्नु, भुतुक्क, भुतुक्क हुनु, हाँस्दा हाँस्दा राम भुतुक्क भयो हो कि होइन? हो ल। धुरु धुरु, धुरु धुरु रुनु है। त्यस्तै गरिकन अरू के होला त? यी झल्यास, झल्यास सम्झिनु है। ल अनि यहाँ हेर्नुहोस् त, सुक्क, सुक्क सुक्क रुनु हो कि होइन? त्यस्तै गरिकन यहाँ हेर्नुहोस् अर्को छ ढकमक्क, ढकमक्क के हो? ढकमक्क फुल फुल्नु हो। यस्ता शब्दहरू चाहिँ यहाँ छन्। अरू पनि छ हेर्नुहोस् है। यी यहाँ फुरुक्क, फुरुक्क भनेको फुर्किनु क्या, फुरुक्क हुनु भन्छन् नि हामी हो। यस्ता शब्दहरू चाहिँ हामीलाई, यस्ता शब्दहरूलाई हामी के भन्छौँ? अनुकरणात्मक शब्दहरू भन्छौँ है। ल अब यो अभ्यास 10 तपाईँहरूले गर्न सक्नुहुन्छ। मैले सबै देखाइदिइसकेको छु अनुकरणात्मक शब्दहरू, तपाईँहरूले त्यो आफ्नो कापीमा लेख्नुहोला। अब अर्को अभ्यास छ हेर्नुहोस् त, अन्तिम अभ्यास छ, अभ्यास नम्बर 11। गएको शनिबार बिहानदेखि बेलुकासम्म तिमीले के के गर्यौ क्रम मिलाएर लेख भनेको छ। अब के के गर्यौ, के के गर्यौ त बिहानदेखि बेलुकासम्म हैन? अब यहाँ बिहान 6 बजे उठे भनेको छ। अब 7 बजे के गर्नुभयो, बिहान 8 बजे के गर्नुभयो, 9 बजे के गर्नुभयो, 10 बजे के गर्नुभयो हैन? कतिखेर खाना खानुभयो होला, कतिखेर पढ्नु पनि भयो होला, कतिखेर खेल्न जानुभयो होला, कतिखेर नुहाउनु भयो होला हैन, कतिखेर काम सघाउनु भयो होला घरमा हो। यस्ता के के काम गर्नुभयो तपाईहरुले यहाँ लेख्नुहोला है त। शनिबार बिहानदेखि बेलुकासम्म चाहिँ के गर्नुभयो त हैन? शनिबार त स्कुल बिदा हुन्छ हो, के के गर्नुभयो ती सबै यहाँ तपाईहरुले लेख्नुहोला है। ल अब यो पाठ हाम्रो सकिएको छ। अब अर्को भिडियोमा हामी यो अर्को पाठ 16 देशको माटो भन्ने जुन कविता छ, कृष्णप्रसाद पराजुलीले लेख्नु भएको हो, यो कविता हामी पढ्नेछौँ, वाचन गर्नेछौँ है त। ल आजलाई यति नै गरौँ। यो पाठ 15 बिरामी बिदाको निवेदन भन्ने पाठको हामीले सबै अभ्यास गरिसकेका छौँ। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला।
त्यस्तै हजुरहरूले यदि केही बुझ्नु भएको छैन भने अथवा हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझावहरू दिन मन छ भने यो नम्बर टिप्नुहोस्, 9849595895, 9845955895। यो नम्बरमा तपाईँले भाइबर, टेलिग्राम र वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। साथसाथै हामीसँग चाहिँ भाइबर, त्यस्तै गरिकन फेसबुक, ट्विटर अनि इन्स्टाग्राम पनि छ है, टिकटक पनि छ। तपाईँहरूले टिकटक चलाउनुहुन्छ नि होइन? हो, तपाईँहरूले भाइबरमा, फेसबुकमा, टिकटकमा, ट्विटरमा, इन्स्टाग्राममा हामीलाई फलो गर्न सक्नुहुन्छ है। त्यहाँ नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् अनि हामीलाई फलो गर्नुहोस्। त्यहाँ हामीले रमाइलो रमाइलो भिडियोहरू हालेका छौँ, साथै पाठहरू पनि पढाएर हालेका छौँ। ती भिडियोहरू हेरेर तपाईँहरूले धेरै ज्ञान लिन सक्नुहुनेछ र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्सक्राइब र सेयर गरेर हाम्रो मद्दत गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।